मम्मी पाहुनाहरूलाई हो। ल पाहुनाहरू
चाँडै आयो भने चाँडै दिन हुन्छ नि, चाँडै पारेको कि।
पाहुनाहरू कहिले आउने अब?
फेरि पार्दैछौँ।
एउटा यता छ, एउटा त्यहाँ सुकाउने हो।
मलाई त पाहुनाहरूलाई दिन मन लाग्छ।
तलतिर भाइ स्कुल जाने तयारी हुँदैछ। मामा आउनुहोस्, मामाले बेलौतिर रातो भब्बु ल्याइदिएर आउनुहोस्। म अहिले दिउँसो देखाउँछु है त्यो चाहिँ। ल ल ल हे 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 रातो भब्बु यो चाहिँ।
यो अर्कै आएको के।
यसलाई चाहिँ घाममा सुकाउने, घाममा सुक्छ यो अलि पातलो बराबर छिटो सुक्छ भनेर म अलि पातलो गराउनुतिर लागेको छु। यहाँ अलि बाक्लो भयो नि त। सुकेर बनाएपछि चाहिँ दामी हुन्छ, मिठो हुन्छ, अमिलो अमिलो पनि आइरहेको सेन्ट। ल ल आज खानामा चाहिँ भान्डा र सेमीको तरकारी अनि राजमा छ, घिउ पनि छ, असाध्यै मिठो छ। अघि कपाल बिग्रेर रहेछ, अहिले मिलाएँ। हुन त मेरो कपाल यस्तै हुन्छ, त्यही पनि। दिउँसोको 12 बज्दैछ। पल्तिर ठुलियाले चुकौनी बनाउनु रहेछ, आज त्यहाँ खर काट्ने क्षेत्र रहेछन्। चुकौनी खाएँ। ठुलिया चाहिँ खरबारी यहाँ जानु, बाँदर आउँछन् नै हेर है भनेर जानु। अनि मामा र म चाहिँ अब तल्लो घर यसो गएर आम डुलेर भन्यो। मम्मी चाहिँ बारीतिरै हुनुहुन्छ। अनि के अरे त्यो चुल्हाको फोटो राख्दाखेरि अलि सफा राख भाँडाकुँडा भन्नुहुन्थ्यो। पहाडमा त्यस्तै हो, पानी तताउने एउटा भाँडो हुन्छ कि बाहिर, त्यसमा चाहिँ सधैँ त्यही पाकिरहन्छ पानी, त्यसैले कितली कितली कालो हुन्छ। अरू भाँडाकुँडाहरू चाहिँ दुध र पानी चाहिँ हामीले बाहिर तताउँछौँ, अरू चाहिँ भित्र पकाउँछौँ। यस्तो छ। मम्मी र मामा पारी हुनुहुन्छ। सागसब्जी राम्रै छ। एन्टीलाइट परेछ होला सायद। फुल हेर्नुहोस् कस्तो राम्रो छ, कलरवाला के, यसो हेर्दा नि दामी देखिएछ नि यो, यस्तै कलरै यस्तै हो। मुला, केरौ, धनियाँ, लसुन, टमाटर अब अलिअलि छ, खासै धेरै छैन, अलिअलि खानालाई पुग्छ। यो चाहिँ फापर है, फापर भन्ने थाहा छ कि थाहा छैन। मम्मीले मामालाई घुमाउँदै हुनुहुन्छ बारीमा। हुन त मामा पनि खेतीपाती गर्नुहुन्छ, मामा घर नि यस्तै यस्तै थियो अस्ति देख्नुभयो होला। ल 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 हो हो हो। यहाँका सेबी सेबी चाहिँ जता हेऱ्यो उतै सेबी छ है हाम्रो घरमा चाहिँ, सेबी नै सेबी छ। हो हो ल ल ल ल ल ल। मौसम यो बुटो फल्दैन कि भनेको थियौँ, अलिअलि फलो। फुलै फुल दिउँला तिमीलाई।
भरावन बाहर ना निकले। अच्छे आटे को अंगूठे से दबाकर एक गड्ढा बनाएं और उसमें एक चम्मच भरावन डालें। इसे हाथ।
जाम के अब चाहिँ मामा म भाइ भएर चोइगा जुन मन्दिरको भिडियो मैले पहिले पनि राखिसकेकी छु, त्यहाँ यत्तिकै इभिनिङ वाक जसरी डुल्दै डुल्दै जाम अनि आम भनेको। अनि जताबाट धुलो छैन त्यो रोड जाने, अनि राम्रो बाटो नजाने भन्ने कुरो। तल्लो रोड धुलो छ नजाने, माथिल्लो रोड यस्तो उकालो पनि छ, एक्सर्साइज पनि भइहाल्छ। आज धेरै खाइयो हामीले, दिनभरिको भिडियो बनाइएन, अनि खाना पनि पच्छ। साँझ आएर तरकारी मैले बनाउँछु, रोटी मम्मी तपाईँले बनाउनुहोस् भन्ने अनुमति मागेर हामी हिँडेका छौँ। अनि मेरो दिमागमा अचानक एउटा कुरा घुमिरहेछ, म एक्लै हुन त धेरै जसो म एक्लै यात्रा गर्छु, राराताल म 3-4 पटक पुगिसकेको छु, फेरि पनि जाम कि भन्ने सोच आइरह। भाइले चाहिँ म नि जान्छु म नि जान्छु भने ठुलो भाइ चाहिँ गछ, यो सानो भाइ चाहिँ गएको छैन। त्यसैले ठुलो भाइ के अरे यो सानो भाइ र म भएर राराताल पुगेर आउने भन्ने सोच छ। 15 दिनपछि लगभग 15-20 दिनपछि हामी चाहिँ यसो मौका मिल्यो भने चाहिँ हामी दुई भाना भएर जाने आउने कुरो छ। हेरौँ के हुन्छ, गइयो भने भिडियो आइहाल्छ। ल अब हामी अलि पर गएर कुरा गरौँला। हामी चाहिँ इभिनिङ वाक गर्न भनेर
उहाँ त चढ्दैन नि मान्छेको कि फेरि मान्छेलाई फेरि खोल्नु पर्छ।
मन्दिरतिर जान लाग्यौँ। माथि यहाँ यो जुन तार छ नि, हुई, यो जिप लाइनको तार हो। अनि आज भोलि हिजो आज त्यो बोरा भर्दै ट्राईका लागि पठाइरहेको रहेछन्।
माथि मन्दिरबाट उम्रिएर आउने भए
बजार आउँदा थाहा भयो, बजारमा सबै मान्छेहरू हुई त्यही फाल्छ भनेर हेर्नलाई हेर्नु बसेछन्, बाहिर बसेछन् नि यिनी सबै त्यही बोरो फाल्छ अरे भनेर बसेछन्। हेरिरहेको त्यति खासै इन्ट्रेस्ट लाग्दैन, देखिएछ भने म भिडियोमा राखौँला है त। अत्यन्तै सुन्दरम, कस्तो स्या स्या गरेको भन्नु होला, यस्तो उकालो चढ्दा स्या स्या नगरेर के गर्नु। टिरी हाउस अस्ति नै म चढेको ठाउँ अलि टाढाबाट यस्तो छ है, घाम परेर अलि अर्कै देखियो। यहाँबाट पारी तपाईँहरूलाई म जुम गरेर देखाउँछु है त। सर यहाँबाट लिएर सुइँ पारामा ऊ यहाँ मान्छे बसेछन् नि, यो तारले गर्दा बलर छेकिदियो। त्यहाँसम्म आज प्र्याक्टिकल गर्दै रहेछन्, हामी फेरि त्यही बेला आइएका, ठिकै छ नि त होइन। ऊ त्यहाँ यो बोरो उडेर रहेछ, मैले रुखा कि उडो भन्दै बसेँ कि। उही अनि हामी चाहिँ अब यत्तिकै यो पारा हिँडेको, मान्छे त यहाँ नि मस्तै रहेछन् झ्याउ लाग्ने। हामीलाई चाहिँ भन्नुहुन्छ भने गर्मी भएको अवस्था, आज त मान्छेलाई चाहिँ विचार गरिरहेछन्। हामीले त यो बोरो भरेर पठाउने होला नि भनेको थियौँ, पहिला पहिला बोरो भरेर पठाएको थिएँ, त्यसै कारणले। तर सरकारी काम हो, पुरा भरोसा मानेर हिँड्न हुन्न भन्ने चाहिँ हामीलाई लागिरहेको छ है। मन्दिरमा आइसकेको अवस्था यता हेर्न सक्नुहुन्छ। गर्मी भयो, यहाँबाट क्लियर देखिन्न होला सायद। मैले निकाल्न खोजेको अस्ति नै जुन तरिकाले निकाल्न खोजेँ त्यही तरिकाले हो। यहाँबाट त खै ऊ त्यहाँ पिङ्क रहेछ, अझै पिङ्क खेलौँ कि भन्ने सोचेको थिएँ, सबैको अगाडि म लोटेँ भने बेइज्जत हुन्छ।
हजुर
छत्रकोट गाउँपालिका योजना
86 लाख अरे कि त्यति ल्यायो।
86।
86 लाख लगभग 87 लाख।
अनि।
यहाँबाट चाहिँ सरर उता जाने सुर गरिरहेछन् पहिलोपटक, फर्स्ट टाइम, किनकि हिजो बोरा मात्र पठाइरहेको थिएँ, दुईवटा अरे बिहान चाहिँ एउटा अड्केको, दिउँसो चाहिँ सर गएको भन्ने हल्ला थियो। अहिले चाहिँ मान्छेलाई पठाउँदैछन्। धेरै वेटवाला मान्छे छैनन्, यसो हेर्दा नि पातलो पातलो छन् मान्छेहरूले, छेके लगभग 50 किलो होलान्। सुइँ गए जान त, तर त्यहाँ पुगेर यति उता जाँदाखेरि चाहिँ तान्न सकेन। कति वेटका मान्छे गएका हुन्छन् नि? 50 किलाका त थिएनन्। अनि माथि गएर चाहिँ रोकेको अवस्था।
सब खेल।
अब हामी चाहिँ सुइँसेती जाने कुरा। हामी चाहिँ मन्दिरको वरिपरि घुम्दैछौँ। अनि यहाँ सुन्तला नि भएर रहेछन्, हेर्न सक्नुहुन्छ। हुई, वरिपरि माहौल यस्तो छ, देख्न सक्नुहुन्छ। अनि ल ल ल ल।
तर तिनी नजिक।
अनि हेरेर आइयो, सुइँ गएको नि हेऱ्यो, तर के भएछ भन्दाखेरि मलाई त्यहाँ कुरा भुलाएँ, अनि भिडियो स्टार्ट गर्ने बिर्सेछु। अहिले भाइले देखाउ भन्दा त भेटिन्न भनेपछि जहाँ त्यो सुइँ गएको थिएँ त्यति चाहिँ स्टप गरिरहेछु, अनि पुगिसकेपछि अन गरिरहेछु। ठिकै छ, पछि म चढेँ भने त्यसरी म भिडियो बनाउँला होइन। अब चाहिँ हामी त्यहाँ यसो चटपटे पाइयो भने त्यहाँ किनेर खाँदै फेरि यो अर्को बाटो धुलो नभएको अफरोड जाने भन्ने कुरो हो। हामी चाहिँ चोइगाइयो, यहाँ यसो केटाकेटी बसिरहेको छन्। हामी चाहिँ अब चटपटे खाएर जाने कुरो हो। यहाँ दिदी कहाँ चटपटे सधैँ खान्छौँ, यहाँ खाने। त्यसपछि यो रोड गए धुलो छ, यो रोड चाहिँ धुलो छैन, त्यसैले हामी त जाने कुरो छ। 50 रुपियाँको लगभग 50 किलो जति आउँछ यहाँ। फेरि हाम्रो दिदी कहाँ आउनु, 50 रुपियाँको 50 किलो जति चटपटे, त्यो पनि मिठो। यो फुल चाहिँ कस्तो राम्रो रहेछ है।
तिन दुईटा खिचेर फाइदा।
अजित ल्याउन ल्याउन, काँटो चम्चा हो। ए नि साथीहरू, यो फुल हेर्नु, बुटोला तिहारका बेला बेच्न राखेका। यहाँ हेर्नुहोस् कति छ। हामी त अचम्मै पऱ्यौँ भाइ र म है, हामीलाई त्यस्तो थाहा नै। यहाँ जङ्गलैभरि छ ल हेर्नुहोस्। उहाँ 50 रुपियाँको यति टुक्रो रे के रे, कस्तो के है सहर मलाई मन पर्दैन भनेको थियो नि। घाम डुब्न लाग्या बेला तिमी आउनु है। मैले अचानक एउटा सायरी बनाएँ है। घाम डुब्न लाग्या बेला तिमी आउनु है, मनमा माया जाग्या बेला तिमी आउनु है। कस्तो फुर्छ कि बेला बेला फेरि। पहिले पहिलेको त म त कडा लेखक हो नि त, आजभोलि पो खासै लेख्दिनँ। मैले एक चम्चा मात्र खाएँ कि त्यसपछि खाइछ होइन।
त्यो पेपर पन्ना लिएर आउनुपर्ने जो।
ओके,
त्यो भयो ठिक। यो जाब त के।
फेरि गएको अवस्था मान्छे हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अर्को मान्छे गएछन्, रोकिन्छ कि रोकिन्न हेरौँ है। आफै तान्दै जान पर्दो रहेछ।